डाक्टर अमरेश कुमार सिंह यहाँ आउँदै हुनुहुन्छ र हामी संवाद गर्ने प्रयास गरिरहेका छौँ।
ठुला शक्ति रवि र बालेन एक ठाउँ आयो भने एमाले कङ्ग्रेस केही होइन, पत्ता साफ हुन्छ।
मेरो सुझाव तपाईँ नयाँ र वैकल्पिक भन्नेहरू जति पनि छन्, मेरो त 10 वर्षदेखिको सपना हो, त्यसलाई पुरा गर्न एक भएर अगाडि बढ्नुहोस्, त्यसमा सद्भाव रहन्छ भनेको छु मैले।
अब एउटा भनेको रवि सर आउन बाँकी छ।
देशभरिका विभिन्न फरक विचारधारा आउँछ। डेमोक्रेसीको एउटा स्ट्रङ पोइन्ट भन्नेकै आफ्ना विचारहरूलाई सङ्गठित गर्न पाउनु हो।
यति बेला नेपालको राजनीति तातेको छ, गरमाएको छ। खास गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जुन किसिमको राजनीतिक सक्रियता बढाएका छन् त्यसले नेपालको राजनीतिक वृत्तमा हलचल ल्याएको छ। पछिल्लो एक दुई दिन यता जसरी राजनीतिक घटनाक्रमहरू एकपछि अर्को गरी विकसित भइरहेका छन् त्यसले आम नेपाली मतदाता माझ, खास गरी आम नागरिक माझमा नयाँ किसिमको उत्साह र चासो जगाएको छ। यतिखेर हामी ललितपुरको ज्वागलमा छौँ, जहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका प्रमुख सल्लाहकार कुमार बेनको घर अगाडि तपाईहरूले यो पछाडिको दृश्य देखिरहनु भएको छ। यहाँ खास गरी जुन किसिमको राजनीतिक वार्ता चलिरहेको थियो त्यसको चहल पहल सङ्कलन गर्नको लागि, खिच्नको लागि, कभर गर्नको लागि पत्रकारहरूको पनि बाक्लो उपस्थिति छ। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको केही दिन अगाडि सोमबार राति करिब करिब 6-6.5 घन्टा वार्ता भएको थियो। जुन त्यो दिनको वार्ताले अब नेपालको वैकल्पिक शक्तिहरू एक धारमा आउने र आगामी निर्वाचनमा सँगै मैदानमा उत्रिने जुन किसिमको सन्देश मिलेको थियो, त्यसपछि फेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अन्य राजनीतिक शक्तिहरूसँग, खास गरी वैकल्पिक शक्तिहरूसँग, नयाँ पपुलर फेसहरूसँग जुन किसिमको वार्ता र संवाद अगाडि बढाए त्यसले पुनः आज बिहानबाट फेरि हलचल निम्त्यायो। राजनीतिक वृत्त जसरी तातेको छ त्यसै अनुरूप पछिल्लो घटनाक्रम अनुसार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाहबीच यही घरमा केही समय अगाडि लामो वार्ता भएको छ र वार्तापछि रवि लामिछाने निस्किसकेका छन्। अहिले अन्य नेताहरू, खास गरी वैकल्पिक शक्तिहरू बालेन शाहसँगको वार्तामा जोडिएका छन्। यो किसिमको वार्ताले, यो छलफलले के निष्कर्ष निकाल्ला, के निर्क्यौल होला, सबै वैकल्पिक शक्तिहरू एकजुट होलान्, एउटै धारमा आउलान् कि नआउलान्, यो प्रश्न अहिले जबरजस्त रूपमा उठिरहेको छ। खास गरी पुराना राजनीतिक दलहरू आफ्नो अस्तित्व जोगाउने कसरतमा लागिरहेका बेला जेनजी आन्दोलनपछि जुन किसिमको हविगत पुराना राजनीतिक दलहरूको भएको थियो त्यसलाई पुनर्जागृत गरेर आफू सक्रिय भइरहेको अवस्थामा वैकल्पिक शक्तिहरू पनि यसरी एकजुट हुनु राम्रो हो। तर यसले कस्तो परिणाम दिन्छ, सुखद परिणाम देला या उहाँ पुरानै राजनीतिक शक्तिहरू पुनः स्थापित हुने अवस्था होला, त्यो निर्वाचन पछि नै थाहा हुनेछ। तर अहिलेको यो चहल पहल हेर्दा नयाँ शक्तिहरू मिलेर नै अगाडि बढ्ने सङ्केत देखिन थालेको छ।
रवि दाई र बालेन दाई बिचको भेटवार्ता सकारात्मक रहेको छ। अब कुनै पनि भेटवार्ता गर्दाखेरि डिस्कसन हुन्छ, बहस हुन्छ, बहसपछि प्रक्रियाले बहस हुँदा हुँदै निचोड निस्किने हो। त्यही बहस बिचको आज दोस्रो बहस भयो। अब सकारात्मक छन्, युवाहरू एक ठाउँ आउनुपर्छ। मेन यो लडाइँ भनेको त कङ्ग्रेस र एमाले विरुद्ध हो नि त, केपी ओली विरुद्ध हो यो लडाइँ। केपी ओलीलाई फाल्नका लागि त दुई ठुला शक्ति एक ठाउँ आउनुपर्छ भन्ने जनताको, युवाको, हामी सबैको माग हो। यही अनुसार आजको दोस्रो यो छलफल भएपछि हामी सकारात्मक छौँ। उहाँहरूले पनि अहिले पनि बालेन दाइले हामीलाई भित्र बोलाएर अझै कुरा गर्नुभयो, सकारात्मक हुनुपर्छ, सबैजना मिल्नुपर्छ भन्ने जस्ता कुराहरू गर्नुभएको छ।
त्यसो वैकल्पिक शक्तिहरूसँग सबै एक किसिमले वार्तामा आइरहेको बेला के कुरामा चाहिँ बढी जोड दिएर वार्ता भइरहेको छ? सँगै जाने कुरामा अथवा चाहिँ अलग अलग नै भएर चुनावमा गठबन्धन गरेर जाने कुरामा के किसिममा वार्ता चाहिँ कतातिर जोडिँदैछ, मोडिँदैछ?
होइन, अब लडाइँ त्यही केपी ओली परिवृत्ति विरुद्ध छ भनेपछि त ऊ विरुद्ध आउँदाखेरि त दुई ठुला शक्ति एक ठाउँ आउनु पर्यो। उहाँ मात्रै होइन, नयाँ वैकल्पिक शक्तिहरू गोपाल हमाल, हर्क साम्पाङ, कुलमान घिसिङ सबलाई एक ठाउँमा ल्याएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग हो र उहाँहरू पनि त्यही अनुसार लागिराख्नु भएको छ। सकेसम्म सबैजना एक ठाउँ आएर
जस्तो तपाईँ वार्तामा भित्रै हुनुहुन्छ, भित्र किसिमको गोप्य वार्ता चाहिँ वान टु वान भइरहेछ कि सामूहिक रूपमा भइरहेछ, एकपछि अर्को नेताहरू आउने जाने क्रम जुन चलिरहेछ नि, के भइरहेछ वार्ताभित्र?
सबैसँग भइरहेछ, छलफल भइरहेछ, सामूहिक पनि भइरहेछ, एक एकजना गरेर पनि भइरहेछ। हामी सकारात्मक छौँ भन्न सकिन्छ। यो वार्ताबाट अझै सकारात्मक हुनुपर्छ। हामीले सकारात्मक तर्फ हामीले अगाडि बढ्नुपर्छ।
जेनजी अभियन्ताहरूसँग पनि वार्ता भइरहेको छ,
भर्खरै भएर आयो हामी।
को को हुनुहुन्थ्यो तपाईँहरू?
अब सुदन गुरुङ दाई हुनुहुन्थ्यो, पुरुषोत्तम यादव हुनुहुन्थ्यो, प्रदेशका संयोजकहरू, अरू जेनजी घाइतेहरू पनि आउनुभयो, शहीद परिवार पनि आउनुभयो। सबैजना अहिले बसेर तपाईँहरू एक ठाउँ आउनुपर्छ भन्ने हाम्रो दुवैजना एक ठाउँ आएर मात्रै त्यो शक्ति, त्यो नकारात्मक शक्ति, एमाले प्रवृत्ति, ओली प्रवृत्तिसँग लड्न दुईजना एक ठाउँ आउनै पर्छ, जसरी पनि आउनुपर्छ भनेर शहीद परिवार, घाइते र जेनजी अगुवाहरूको माग थियो अहिले भर्खरै बालेन दाईसँग बस्दाखेरि।
यसो एकाएक जो यो गरमाएको छ माहौल, भेटवार्तामाथि भेटवार्ता, भेटवार्तामाथि भेटवार्ता भइरहेछ, यसले चाहिँ के हो तुरुन्तै कुनै निर्णय त्यस्तो खत्रै आउनेवाला छ कि?
अब लोकतान्त्रिक देश हो, निर्वाचन मार्फत जानुपर्छ भन्ने छ सबैजनाको। निर्वाचन मार्फत जाँदाखेरि त स्ट्राटेजी हुन्छ, को कसरी जाने हुन्छ, बहस हुन्छ, कुराकानी हुन्छ, स्ट्राटेजी युज हुन्छन्, छलफल हुन्छ, त्यो लामो अझ समय लाग्छ, त्यही भएर मात्रै यो समय लागेको। निर्वाचनमा कसरी जाने भन्ने तयारी हो यो।
जुन किसिमको पछिल्लो समय वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिएर जसरी चाहिँ बालेन शाह भनौँ, रवि लामिछानेदेखि लिएर अन्य केही यताउता छरिएर रहेका वैकल्पिक शक्तिहरू एकजुट हुँदाखेरि पुराना राजनीतिक दलहरू डराएका छन् होला, के लागिरहेछ तपाईँहरूको अनुमान के छ?
झस्किसक्यो नि, डराउनु मात्रै होइन, मुटु उनीहरूको कापिसकेको छ। अस्ति मात्रै देख्न सक्छौँ हामी रवि दाई र बालेन दाई भेट्दाखेरि केपी ओली र शेरबहादुर देउवा पनि एक ठाउँ आएर भेटिसकेका छन्। यो डर नभएर के हो? अहिले चुपचाप छन्। पछिल्लो समय हामीले अभिव्यक्तिहरू देखेका छैनौँ, डराइसकेका छन्। डराउनु पनि पर्छ, पछि पनि हट्नुपर्छ। उहाँले त सन्यास लिने समय हो यो, केपी ओली, शेरबहादुर देउवाहरूले।
अब अन्तिममा वैकल्पिक शक्ति भर्सेस पुराना शक्तिहरूको बीचमा लडाइँ हुने कतिको सम्भावना देख्नुहुन्छ आगामी चुनावमा, र त्यसपछि त्यसले कस्तो नतिजा ल्याउला?
यो लडाइँ होइन, उनीहरूको त अब केही छँदै छैन। दुई ठुला शक्ति रवि र बालेन एक ठाउँ आयो भने एमाले कङ्ग्रेस केही होइन, पत्ता साफ हुन्छ।
यो चहल पहल ज्वागलको हो। ललितपुर स्थित कुमार बेनको घर अगाडि जुन किसिमको चहल पहल भइरहेको छ त्यो तपाईँहरूले देखिरहनु भएको छ। खास गरी बालेन शाहका प्रमुख सल्लाहकार कुमार बेनको घरमा राजनीतिक वार्ता चलिरहेको छ। आज बिहानबाट थुप्रै राजनीतिक व्यक्तित्वहरू यहाँ पुग्नु भएको छ बालेन शाहसँगको वार्ताको लागि। अहिले पछिल्लो समय अमरेश कुमार सिंह, डाक्टर अमरेश कुमार सिंह विघटित प्रतिनिधि सभाका सांसद पनि हुन्। उनी स्वतन्त्र रूपमा निर्वाचित भएका थिए। उनको पृष्ठभूमि नेपाली काङ्ग्रेससँग जोडिएको छ। उनी केही समय अगाडि मात्रै यहाँबाट निस्किएका छन्। बालेन शाहसँगको वार्ता सकेर डाक्टर अमरेश कुमार सिंह निस्किएका हुन्। डाक्टर अमरेश कुमार सिंह निस्किए लगत्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई यहाँ पुगेका छन्। बालेन शाहसँगको वार्ताका लागि डाक्टर भट्टराई पनि यहाँ आइपुगेका हुन्। पछिल्लो समय जुन किसिमले वैकल्पिक शक्तिहरू मिल्नु पर्यो, एक धारमा आउनु पर्यो, ध्रुवीकरण भएर होइन रूपान्तरित भएर एकीकृत भएर अगाडि बढ्नु पर्यो भन्ने आम नागरिकको माग अनुरूप पछिल्लो समय वैकल्पिक शक्तिहरू जसरी भेटवार्तामा संवादमा जुटिरहेका छन्, यसले कस्तो किसिमको परिणाम ल्याउला यो भने प्रतीक्षाको विषय बनेको छ।
अब एउटा भनेको रवि सर आउन बाँकी छ। अब उहाँहरू मिल्नुभयो भने डेफिनेटली अब हाम्रो प्लेटफर्म त सबैको लागि खुल्ला छ नि त, उहाँहरूको लागि मात्रै होइन कि अरू विभिन्न सबै दलका नेताहरूको लागि खुल्ला प्लेटफर्म हो, ओपन प्लेटफर्ममा हामी न्युट्रल मान्छे हौँ। अब त्यो हिसाबले देखिन पनि सकिन्छ।
देशभरिका विभिन्न फरक विचारधारा आउँछ। डेमोक्रेसीको एउटा स्ट्रङ पोइन्ट भन्नेकै आफ्ना विचारहरूलाई सङ्गठित गर्न पाउनु हो। त्यसो भएको कारणले हामी एकताबद्ध कसरी लान सकिन्छ, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर कसरी यो देशलाई निकास दिन सकिन्छ, त्यो बाहेक अरू दिमागमा केही पनि छैन हाम्रो।
त्यही भागबन्डा त पदको, प्रधानमन्त्रीको, पार्टीको नेतृत्वको त होला नि।
छैन, भागबन्डा हामीले प्रधानमन्त्री, गृहमन्त्री सबै पद र पोस्ट छोडेर आएको मान्छे हौँ। त्यसो भएको कारणले तपाईँहरूले त्यस्तो अप्ठ्यारो मान्नै पर्दैन। हामी देश र जनतालाई केन्द्रबिन्दुमा कसरी राखेर निकास दिन सकिन्छ त्यो पोइन्ट बाहेक अरू हामीले सोचेकै छैनौँ।
अब के हुन्छ त?
निकास निस्किन्छ, पोजिटिभ भएर अगाडि बढौँ, निस्किन्छ आज बेलुकासम्म पोजिटिभ रिजल्ट निस्किन्छ, वैकल्पिक शक्तिहरू एक ठाउँमा हुन्छ।
कहिलेसम्म निस्किन्छ? बालेन शाहको राजनीतिक सक्रियता गत सोमबारबाट बढेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने कारागारबाट रिहा भएसँगै सोमबार राति करिब 6-6.5 घण्टा बालेनसँग वार्तामा बसेका थिए। त्यसयता बालेन निरन्तर राजनीतिक संवादमा रहँदै आएका छन्। आज बिहानदेखि मात्रै बालेनले कुलमान घिसिङ, जुन अहिलेको अन्तरिम सरकारका मन्त्री समेत रहेका कुलमान घिसिङसँग केही वार्ता गरेका थिए। त्यस लगत्तै उनले दिनभरि जसो राजनीतिक संवाद गरेका छन्। आजको व्यस्तता उनको राजनीतिक संवादमा देखिएको छ। पछिल्लो समय जेनजी आन्दोलनपछि चर्चामा आएका सुदन गुरुङ, रक्षा बम लगायतका जेनजी प्रतिनिधिहरूसँग पनि बालेनले वार्ता गरेका छन्। सँगै सागर ढकाल, जुन अभियन्ताको रूपमा पछिल्लो समय चिनिँदै आएका छन्। गत 79को चुनावमा डडेलधुरा जिल्लाबाट नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग चुनाव लडेका सागर ढकालसँग पनि बालेनले संवाद गरेका छन्। हामीले यसअघि पनि तपाईहरूलाई उल्लेख गऱ्यौँ, डाक्टर अमरेश कुमार सिंह जो विघटित प्रतिनिधि सभाका सांसद समेत हुनुहुन्थ्यो, उहाँसँग पनि बालेन शाहले वार्ता गरेका छन्। अहिले डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री बालेन शाहसँग वार्ता गर्नको लागि, संवाद गर्नको लागि, नयाँ वैकल्पिक शक्तिहरूलाई एउटै धारमा जोड्नको लागि चाहिँ उनी यहाँ आइपुगेका छन्, कुमार बेनको घरमा आइपुगेका छन्। यो वार्ताले के निष्कर्ष निकाल्छ, के निर्क्यौल निस्किन्छ, के सन्देश दिन्छ, यी विविध कुराहरू छन् जुन आम नागरिकले बुझ्न चाहिरहेका छन्। यो समग्र वार्ताको निष्कर्ष निस्किएको छैन। सम्भवतः आज साँझ भोलिसम्म यसको निर्क्यौल केही निस्केला भन्ने अपेक्षा सबैको छ। पछिल्लो समय नेपाली काङ्ग्रेसभित्र पनि बढी चर्चामा रहँदै आएका नेता सुनिल शर्मा पनि यहाँ पुगेका थिए। बालेनसँगको वार्तामा यहाँ आइपुगेका थिए। उनले पनि वार्तामा सहभागिता जनाएका छन्। उनीसँग भएको कुराकानीको सन्दर्भमा केही समाचारहरू पनि प्रकाशित भइसकेका छन्। खास गरी विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको सवालमा बालेन शाहसँग वार्ता भएको बुझिएको छ।